नमस्कार, म सुधीर शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूमा अहिले छुट्टै किसिमको उत्साह छ। एकैचोटि 182 जना चुनिएका छन्। धेरैजना पहिलोचोटि संसदमा पुग्दैछन्। विभिन्न पृष्ठभूमिबाट आएकाहरू छन्। एक अर्कालाई नै चिन्ने सांसदहरू सायद थोरै मात्र होलान्। यी सबै किसिमका जनप्रतिनिधिहरूलाई एक आपसमा जोड्नुपर्ने चुनौती अहिले रास्वपालाई छ। सायद यसैले होला पार्टीले उनीहरूको लागि 2 दिने अभिमुखीकरण तालिम अथवा कार्यक्रम राखेको थियो। सबैजना नयाँ ऊर्जाका साथ त्यहाँ पुगेका थिए। कार्यक्रमको दोस्रो दिन पार्टी सभापति रवि लामिछानेले उनीहरूलाई प्रोत्साहित पनि निकै गरे, रचनात्मक सुझावहरू पनि दिए। सँगसँगै एउटा अर्को कुरा पनि भने, सायद त्यसले चाहिँ उनीहरूलाई छिसिक्क पारेको हुन सक्छ। त्यो कुरा हो आफ्नो जिम्मेवारी पुरा नगर्ने र दायित्व विपरीत अगाडि बढ्न खोज्ने सांसदलाई पार्टीले फिर्ता बोलाउन पनि सक्छ, अर्थात् भनौँ न सांसदको पद नै खोस्न पनि सक्छ। रास्वपाले जन्मेदेखि नै आफ्नो विधानमा व्यवस्था गरेको राइट टु रिकलको व्यवस्था यसपटक कडाइको साथ लागू गर्ने रवि लामिछानेको भनाइ थियो। उनले यो राइट टु रिकल पार्टीमा अन्तर्निहित भएको तथ्य आफ्नै सांसदहरूलाई सम्झाउन पनि चाहे। किन होला? यसो भनेर उनले के सन्देश दिन खोजेका हुन्? के नेपालको कानुन र संविधानमा जनताबाट निर्वाचित सांसदलाई पार्टीले फिर्ता बोलाउन सक्ने प्रावधान छ? अनि यस अघिका नजिरहरूले चाहिँ के भन्छन्? यो भिडियोमा म यिनै विषयलाई केलाउँदैछु। सुरुमा एउटा अनुरोध गर्न चाहेँ, यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्न बिर्सनु भएको छ भने त्यो काम गर्नुहोस् है। अब रास्वपा सभापति रवि लामिछानेले बहसमा ल्याएको राइट टु रिकलको प्रसङ्गमा फर्कौँ। भन्ने गरिन्छ नि, चुनाव हुन्छ तर चुनावको बेला ल्याइने घोषणापत्र प्राय कसैले पनि राम्ररी हेर्दैन, पढ्दैन। पार्टीको विधान पनि लगभग त्यस्तै नै हो। पार्टीमा कुनै आन्तरिक विवाद उत्पन्न भयो भने, पार्टी विभाजितै हुन लाग्यो भने या कुनै किसिमको विपद आइपर्यो भने मात्र विधान पल्टाउने गरिन्छ। त्यसैले त्यो विधानभित्र के के प्रावधान छ भन्ने कुरा धेरैलाई ख्याल हुँदैन। रास्वपाको विधानमा जनप्रतिनिधिहरूलाई फिर्ता बोलाउने व्यवस्था राखिएको रहेछ। यसको दफा 69मा आफ्ना जनप्रतिनिधिले चित्तबुद्धो काम नगरे फिर्ता बोलाउन पाइने अधिकार पार्टीका साधारण सदस्यहरूलाई दिइएको रहेछ। त्यसअनुसार पार्टीको केन्द्रीय समितिले सम्बन्धित जनप्रतिनिधिको पद खारेजीको प्रक्रिया थाल्न सक्ने त्यसमा उल्लेख छ। प्रतिनिधि सभाका समानुपातिक सांसदको हकमा स्पष्टै तोकिएको रहेछ। विधानको दफा 69 को उपदफा 2 मा यस्तो भनिएको छ, पार्टीका समानुपातिक जनप्रतिनिधिले पार्टी हित विपरीत काम गरेमा वा कार्यसम्पादन मूल्याङ्कनको आधारमा वा अन्य मनासिब कारण भएमा केन्द्रीय समितिले फिर्ता बोलाउन सक्नेछ। यो उपदफामा केन्द्रीय समितिले जनप्रतिनिधिको पद खारेजीसम्म गर्न सक्ने जनाइएको छ। समानुपातिक सांसदबारे यस्तो लेखिए पनि प्रत्यक्षतर्फका सांसदबारे भने यसरी किटानै गरेको विधानमा देखिएन। तर सायद यसलाई जनप्रतिनिधि फिर्ता बोलाउन सक्ने भन्ने बृहत्तर प्रावधान अन्तर्गत नै राखिएको होला। रास्वपा सभापति रवि लामिछानेले चुनाव जित्ने बित्तिकै सरकार नै बनि नसक्दै आफ्ना सांसदहरूलाई यो राइट टु रिकलको प्रावधानबारे किन सचेत गराउन चाहेका होलान्? मैले देख्दाखेरि यसका दुईटा कारणहरू हुन सक्छन्। पहिलो कारण हो रास्वपाका 182 जना सांसदहरूलाई एउटै लयमा बाँधेर अगाडि बढाउनु छ। वास्तवमा रास्वपाका थुप्रै सांसदहरू एक्सिडेन्टल एमपी जस्तो भएका छन्। हिजोसम्म अर्कै काम गरिरहेका थिए, आज संसदमा पुगेका छन्। तिनमा कोही अभियन्ता छन्, कोही व्यवसायी, कोही वकिल छन्, कोही इन्जिनियर, कोही के थिए, कोही के। यस किसिमको फरक फरक पृष्ठभूमिबाट उनीहरू संसदमा पुग्दैछन्। त्यस्तो अवस्थामा उनीहरू सबैलाई एउटै पार्टीको छानामुनि समेटेर राख्नुपर्ने अवस्था छ। उनीहरूलाई जोड्ने साझा विचार या सिद्धान्त देखिँदैन। राम्रो गर्छौँ, परिवर्तन ल्याउँछौँ भन्ने समान भावना मात्र उनीहरूमा छ। मैले अवमूल्यन गर्न खोजेको होइन, तर धेरैलाई त संसद के हो, सांसदको भूमिका के हो, सायद त्यो पनि थाहा छैन। बुझेको भनिएका नेताहरूले समेत संसदलाई लेजिस्लेटिभ होइन एक्जिक्युटिभ जस्तो ठान्ने अवस्था अहिलेसम्म विद्यमान छ। त्यसैले उनीहरू सबैलाई संसद भनेको विधान बनाउने ठाउँ हो, खबरदारी गर्ने ठाउँ मात्र हो, सिधै शासन गर्ने ठाउँ होइन भनेर बुझाउनु पर्ने खाँचो छ। आफ्नै सत्ता आएकाले अब चर्का कुरा गर्नबाट रोक्नु पनि छ। उनीहरू सबैलाई एउटै साँचोमा ढाल्नु छ।
जोडेर लैजानु पर्नेछ। तिनले मिडियामा जथाभावी बोल्न थाले, सोसल मिडियामा विवाद उत्पन्न गर्न थाले, देशभित्र र बाहिरका शक्ति केन्द्रहरूलाई चिड्याउन थाले भने परिस्थिति अचानक सम्हाली नसक्ने पनि हुन सक्छ। त्यसैले सबैलाई सुरुमै सचेत गराउनु पर्ने खाँचो रवि लामिछानेले देखेका हुन सक्छन्। उनले राइट टु रिकलबारे सम्झाउनुको अर्को कारण चाहिँ सायद रणनीतिक पनि होला। त्यो किनभने रास्वपा उनले बनाए, हुर्काए, तर अहिले फल खाने बेलामा चाहिँ अर्कैलाई ल्याएर प्रधानमन्त्री बनाउनु परेको छ। यस्तो बाध्यता किन आइपर्यो यसबारे रवि लामिछाने स्वयंले त कहिल्यै खुलेर बताएका छैनन्। तर जनताले बालेनको नाममा रास्वपालाई झन्डै 2/3 बहुमत दिइसकेका छन्। बालेन निकट भविष्यमै प्रधानमन्त्री बन्दैछन्। उनले पार्टी रवि लामिछानेले चलाउन् तर सरकार आफूले स्वायत्त ढङ्गबाट चलाउने सन्देश दिइरहेका छन् भनेर निकटवर्तीहरू सुनाउँछन्। यो अवस्थामा रविले राइट टु रिकलको सन्दर्भ ल्याएर अब बन्ने सरकारमाथि पार्टीकै लगाम छ है भन्ने समानान्तर सन्देश पनि दिएका छन्। जसले पार्टीको लाइन मान्दैन, व्हिप उल्लङ्घन गर्छ, उसलाई पार्टीले चाह्यो भने संसदबाटै हटाउन सक्छ है भन्ने किसिमको चेतावनी पनि उनले दिन चाहेका होलान्। यस्तो गरेर प्रकारान्तरले बालेन पनि पार्टी अनुशासनको दायराभित्रै छन् है भन्न पनि उनले खोजेका होलान्। रवि लामिछाने र बालेनको बीचमा अहिले कुनै किसिमको असमझदारी छ भनेर मैले भन्न खोजेको होइन, तर भविष्यमा समस्या आयो भने पार्टी सभापतिका रूपमा अन्तिम लगाम आफूसँगै छ है भनेर रविले सम्झाउन चाहेका चाहिँ होलान्। जनताको मत उनीहरू सबैजना मिलेरै अगाडि बढुन्, मिलेरै देशको उन्नति प्रगति गरून् भन्ने छ। उनीहरूको आन्तरिक समझदारी नखलबलियोस् भन्ने पनि छ। जनताको यो कामनालाई विजयी हुनसाथ रास्वपाले बिर्सनु हुँदैन। राइट टु रिकललाई कानुनी भाषामा प्रत्याह्वानको अधिकार पनि भन्ने गरिन्छ। हाम्रो देशको कानुन र संविधानमा यसबारे के भनिएको छ, अब यसतर्फ हेरौँ। 2072 सालको संविधानमा त राइट टु रिकलको स्पष्ट व्यवस्था उल्लेख गरिएको छैन। खालि दलत्याग गरेमा सांसद हट्ने कुरा मात्र उल्लेख छ। राजनीतिक दल सम्बन्धी ऐन 2073मा चाहिँ यस सम्बन्धी घुमाउरो व्यवस्था गरिएको छ। यो कानुनको दफा 32मा दलत्यागको प्रावधान बाहेक अर्को एउटा बुँदा पनि राखिएको छ। त्यो खासमा संसदमा विभिन्न प्रस्तावको पक्ष या विपक्षमा हुने मतदानका बेला पार्टीले दिने निर्देशन, जसलाई संसदीय भाषामा व्हिप भन्ने गरिन्छ, त्यससँग सम्बन्धित छ। व्हिप उल्लङ्घन गर्ने सांसदलाई पार्टी केन्द्रीय समितिले हटाउन सक्ने र उसको सदस्यता खारेज हुन सक्ने त्यसमा लेखिएको छ। यसबाहेक भ्रष्टाचार अभियोग लागेमा पनि सांसदको निलम्बन र अभियोग पुष्टि भएमा पद खारेजी हुने व्यवस्था छँदैछ। सम्बन्धित पार्टीको केन्द्रीय समितिले आफ्ना सदस्यलाई निष्कासन गर्न सक्ने प्रावधानलाई समातेर केही समानुपातिक सांसदहरूलाई पार्टीले फिर्ता बोलाएको यसअघिका नजिरहरू पनि छँदैछन्। रास्वपा स्वयंले पनि अघिल्लो संसदमा आफ्ना समानुपातिक सांसद ढाका कुमार श्रेष्ठलाई 2079 चैतमा संसदबाट फिर्ता बोलाएको थियो। श्रेष्ठले मन्त्री बन्नको लागि पार्टीलाई 2 करोड बुझाउनु पर्ने भन्दै रकम माग गरेको अडियो सार्वजनिक भएपछि उनलाई रास्वपाले फिर्ता बोलाएको थियो। उनको ठाउँमा बिन्दवासिनी कंसाकारलाई सांसद बनाइएको थियो। समानुपातिकको हकमा अरू पार्टीले पनि यस्तो कारबाहीहरू गरेका छन्। समानुपातिक उम्मेद्वारहरूको नाम रहेको बन्द सूची पार्टीले पहिल्यै निर्वाचन आयोगमा बुझाउने हुँदा कुनै सांसद हट्दाखेरि त्यही क्रममा रहेका अर्का उम्मेद्वारलाई सजिलै सांसद बनाइन सक्ने बाटो खुल्ला छ। पार्टीले गर्ने निर्णय पनि त्यहाँनिर प्रभावी भइहाल्छ। तर प्रत्यक्ष रूपमा निर्वाचित सांसद भनेका प्रत्यक्ष रूपमै जनताबाट चुनिएका प्रतिनिधि हुन्। तिनलाई दलत्याग गरेको वा भ्रष्टाचार मुद्दा लागेको अवस्थामा बाहेक समानुपातिकलाई जसरी नै हटाइएको घटना मलाई याद छैन। फेरि प्रत्यक्ष सांसदलाई हटाएपछि 6 महिनाभित्र उपनिर्वाचन गर्नुपर्ने हुन्छ। नयाँ सांसद जनताबाटै चुन्नुपर्ने हुन्छ। समानुपातिकमा जसरी पार्टीले निर्वाचन आयोगलाई नाम दिएर मात्र हुँदैन। फेरि यस्ता विषय सामान्यतया अदालतमा पुगिहाल्छन्। समानुपातिक सांसदकै विषय पनि अदालतमा पुग्ने गरेको छ। पछिल्लोचोटि 2082 मङ्सिरमा राप्रपाकी मधेस प्रदेश सांसद कञ्चन बिच्छा पार्टीको नीति विपरीत एमालेको सरकारमा मन्त्री बनेर गएकी थिइन्। उनलाई राप्रपाले सांसदबाट हटायो। त्यसलाई सर्वोच्च अदालतले पनि सदर गरिदियो। यो अवस्थामा राइट टु रिकलको कुरा सम्झाएर रास्वपा सभापति रवि लामिछानेले सांसदहरूलाई जताभावी नगर्न स्पष्ट चेतावनी दिएका छन्।
उनको पार्टीसँग झन्डै 2/3 सिट भएकाले सांसद हटाउँदा अथवा एक दुईजना सांसद हट्दाखेरि पनि संसदमा बहुमत गुम्ने डर हुँदैन। त्यसैले कानुनी कुसन मिल्यो भने अनुशासनहीन र जनअपेक्षा विपरीत काम गर्ने सांसदलाई फिर्ता बोलाउन सक्छु भनेर उनले भनेका होलान्। तर उनले राइट टु रिकलको कुरा समानुपातिक या प्रत्यक्ष दुवै सांसदका बारेमा भनेका हुन् अथवा समानुपातिक सांसदलाई मात्र लक्षित गरेका हुन्, त्यो भने प्रष्ट छैन। जहाँसम्म प्रत्यक्ष सांसदको कुरा हो, उनलाई हटाउँदा, त्यस्ता सांसदलाई हटाउँदा त्यो विषय भने अदालतमा फेरि जान सक्छ। त्यहाँबाट आउने नजिरले नै राइट टु रिकलको दायरालाई पनि सायद प्रष्ट पार्नेछ। अन्त्यमा एउटा कुरा, राइट टु रिकलकै कुरा गर्दाखेरि मलाई यहाँनिर राइट टु रिजेक्टको सन्दर्भ पनि याद आयो। त्यो कुरालाई चाहिँ दलहरूले कहिल्यै प्राथमिकतामा राखेका छैनन्, न त निर्वाचन आयोगले नै ध्यान दिन जरुरी ठानेको छ। सर्वोच्च अदालतले 2070 साल पुस 21 गते एउटा फैसला गरेको थियो। त्यसमा निर्वाचन सम्बन्धी कानुनमा राइट टु रिजेक्ट अर्थात् कुनै पनि उम्मेद्वारलाई मत दिन्न भन्ने व्यवस्था पनि मतपत्रमा गर्न या त्यस किसिमको चुनावी प्रबन्ध मिलाउन सरकारलाई आदेश दिइएको थियो। यो भनेको मतदाताले मलाई कुनै पनि उम्मेद्वार मन परेन भनेर असल उम्मेद्वार उठाऊ भनेर पार्टीहरूलाई सन्देश पनि दिन चाहेको हो। अदालतले निर्देशन दिए पनि सरकार वा निर्वाचन आयोगले यस सम्बन्धी व्यवस्था हालसम्म गरेकै छैनन्। तपाईँलाई के लाग्छ, राइट टु रिकलको व्यवस्था हुनुपर्छ कि पर्दैन? अनि राइट टु रिजेक्टको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ? कमेन्ट बक्समा लेख्नुहोला है। धन्यवाद।